जसले
तपाईँको नजरमा, तपाईँको दृष्टिकोणबाट।
सबैभन्दा बढी मत ल्याउँछ उसैले चुनाव जित्छ।
होइन, त्यो त सबैलाई थाहा छ क्या। तपाईँ उम्मेदवारमध्ये जसले सबैभन्दा बढी मत ल्याउँछ त्यही सभापति हुन्छ, त्यो त तपाईँलाई मात्रै थाहा छ र।
अनि थाहा रहेछ त, अनि किन सोधे? देउवाले जसलाई आशीर्वाद दिन्छन् पार्टी सभापति उनीले जित्छन्।
देउबाको आशीर्वाद।
र देउवालाई चाहिँ गाह्रो छ। देउवा अहिले चाहिँ तपाईँको चाहिँ राजनीतिक सङ्कटमा छन्, राजनीतिक घेराबन्दीमा छन् उनी, उनको पीडा छ। त्यो पीडा के हो थाहा छ? जस्तो बुढेसकालमा पिटाइ खाए नि, पिट्नेलाई पनि उनले केही भनेनन्, आवरणमा जेन्जी भन्यो, तर कसले पिट्यो भन्ने कुरो त देउवालाई थाहा छ नि, होइन? अब उनलाई चाहिँ नि जुन टोलीले चाहिँ घेराबन्दीमा पारेको थियो त्यो घेराबन्दीबाट उनी उम्किन चाहन्छन्, तर त्यति सजिलो छैन उनलाई पनि उम्किन। उनलाई कसैले बोलाएको होइन। उनको त्यो क्यान्सर जुन छ नि, क्यान्सरको चाहिँ नि त्यो नियमित परीक्षणको लागि दुर्गा जान्छन्। यहाँनिर के के न भइहाल्छ। जस्तो यहाँ त कस्तो छ भन्दाखेरि तपाईँलाई म एउटा सानो उदाहरण, ए बाबा 26-27 सालदेखि काखैमा राखेर दरबारमै चाहिँ नि दुध चुसाएर हुर्काएको कमल थापा त चाहिँ तपाईँको चाहिँ राज संस्थाको चाहिँ उसमा एजेन्डामा प्रतिबद्धता छैनन् भने दुर्गा बिचरा किन हुने? ओखलढुङ्गाबाट ल्याएको हो होइन, प्रधान सेनापतिसम्म पुर्याइदियो त्यही दरबारले होइन। रुक्मागत कटोलको कुरो गरिरहेको छु, उनी त चाहिँ परिआएको बखतमा चाहिँ दरबारलाई चाहिँ साथ दिएनन् भने दुर्गाले चाहिँ दिनुपर्ने के ठेक्का ल्याएको छ र? आफ्नो आफ्नो डम्फु बजाउने हो, हिँड्ने हो, यहाँ कोही भ्रममा नपरे हुन्छ। र रह्यो अर्को कुरो, तपाईँले भन्दै हुन्थ्यो कङ्ग्रेसको महाधिवेशन होइन,
अनि दुर्गा प्रसाईले राजा ल्याउन सक्दैन, काँसको कुरा अहिले गरौँला। यो देशमा कसैले अब राज संस्था फर्काउन सक्छ भने त्यो दुर्गाको आन्दोलनले मात्रै हुन्छ भन्छन् मान्छेले।
गरे भइहाल्छ नि,
अनि उनी लागिराखेका छन् नि, अहिले भारत गएका छन् अहिले फेरि।
लाग्न त अरू पनि लागिरहेका छन् नि, भारत त अरू अरू पनि गएका छन् नि, दुर्गा मात्रै गएका छन् र?
अनि दुर्गाको विषय अलि
अध्यागमनमा तपाईँले माग्नुहोस् त को को गएका छन् भारत आज? भारत जाँदै म पनि जान्छु कहिलेकाहीँ,
अनि उनलाई के अरे सरकारले वार्ताका लागि पनि बोलायो नि त। अब
आइहाल्छन् नि, त्यो उनको चाहिँ स्वास्थ्य परीक्षण सकिन्छ, उनी आउँछन्।
भनेको उपचार गराउन मात्रै,
आज बल्ल 17 गते हो, 5 दिन बाँकी छ त,
भनेको दुर्गा उपचार गराउन गएका हुन्, अरू केही छैन होइन तपाईँको बुझाइ छन् मान्छेहरू।
अरू केही छ जस्तो मलाई चाहिँ लाग्दैन। भारत उता चाहिँ तपाईँको चाहिँ चिकन नेकमा सिलगढी करिडोर भनिन्छ नि, त्यहाँ उसलाई अर्कै तनाव छ, त्यताको व्यवस्थापन कसरी गर्ने, रोहिङ्ग्याहरू भित्रै भित्रै छन् होइन, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने सुरक्षा चाहिँ फौज त्यहाँ थप्या थपै छ, उसलाई आफ्नै तनाव छ। अनि केही नलागेर भारतीय संस्थापन पक्ष, भारत सरकार अनि दुर्गा प्रसाईका पछि लाग्छ। एउटा अलिकति पत्याउने कुरा गरौँ न। त्यहाँबाट जस्तो तपाईँले 50 लाख राख्नु भएको छ भने त्यो चाहिँ राज्य नै तपाईँको चाहिँ जमानी बसेर तपाईँलाई तत्कालका लागि 2 लाख चाहिँ दिने र 2 लाख दिने र कालो सूचीमा लगभग लगभग 6.5 लाख जति मानिस परेका छन्। त्यो जस्तो कस्तो हुँदो रहेछ भने 6.5 लाख कसरी पुग्यो, म अचम्म भएँ कि। जस्तो मैले ऋण लिएँ होइन, मैले तिरिनँ, नतिरिसके पछाडि त्यहाँ त हुन्छ नि त, जस्तो मेरो बुवा आमा, म, मेरो श्रीमती, छोराछोरी, बुहारी, त्यो सबै पर्दा रहेछन् कि, त्यो कारणले गर्दाखेरि त्यो आकारमा चाहिँ पुग्यो सङ्ख्या, अनि त्यो हटाउने र 2 लाखसम्म चाहिँ ऋण जसले चाहिँ लिएको छ नि तिर्न सकेको छैन उसलाई पनि चाहिँ राज्यले नै त्यो व्यवस्थापन गरिदिने भन्ने यी कुराहरूमा चाहिँ सहमति हुँदैछ भन्ने कुराहरू चाहिँ मैले सूचना पाएको छु। त्यसको लागि यदि त्यो भएन भने दुर्गाले अर्को चरणको चाहिँ एउटा कार्यक्रम गर्ने र चुनावमा पनि जाने भन्ने कुराहरू चाहिँ मैले सुनिरहेको छु। जसले
तपाईँको नजरमा, तपाईँको दृष्टिकोणबाट।
सबैभन्दा बढी मत ल्याउँछ उसैले चुनाव जित्छ।
होइन, त्यो त सबैलाई थाहा छ क्या। तपाईँ उम्मेदवारमध्ये जसले सबैभन्दा बढी मत ल्याउँछ त्यही सभापति हुन्छ, त्यो त तपाईँलाई मात्रै थाहा छ र।
अनि थाहा रहेछ त, अनि किन सोधे? देउवाले जसलाई आशीर्वाद दिन्छन् पार्टी सभापति उनीले जित्छन्।
देउबाको आशीर्वाद।
र देउवालाई चाहिँ गाह्रो छ। देउवा अहिले चाहिँ तपाईँको चाहिँ राजनीतिक सङ्कटमा छन्, राजनीतिक घेराबन्दीमा छन् उनी, उनको पीडा छ। त्यो पीडा के हो थाहा छ? जस्तो बुढेसकालमा पिटाइ खाए नि, पिट्नेलाई पनि उनले केही भनेनन्, आवरणमा जेन्जी भन्यो, तर कसले पिट्यो भन्ने कुरो त देउवालाई थाहा छ नि, होइन? अब उनलाई चाहिँ नि जुन टोलीले चाहिँ घेराबन्दीमा पारेको थियो त्यो घेराबन्दीबाट उनी उम्किन चाहन्छन्, तर त्यति सजिलो छैन उनलाई पनि उम्किन।
फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि हामी दैनिक जस्तो उपस्थित भइसकेका छौँ। नेपाली राजनीति वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि हामी समीक्षा गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ र जनताका जनचासोका विषयहरू उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। आज पनि हामी फरक विषयवस्तुसँग केन्द्रित रहेर हामी संवाद गर्ने प्रयास गर्नेछौँ। मेडिकल व्यवसायी समेत रहेका राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक
अभियान।
महाअभियानका संयोजक दुर्गा प्रसाई सुटुक्कै कसैलाई खबर नगरिकन भारत गएको विषय हामीसँग छ। यता सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले वार्ताका लागि बोलाइरहँदा दुर्गा प्रसाई वार्तामा नगइकन एकाएक दिल्ली किन गए भन्ने प्रसङ्गहरू पनि छन्। आखिर दिल्लीमा के पाक्दैछ, कसले बोलाएर दुर्गा फेरि दिल्ली गए, बारम्बार दुर्गा किन दिल्ली गइरहन्छन्, यी विषयहरूमाथि पनि हामी समीक्षा गर्नेछौँ भने अब राजनीतिक दलभित्र महाधिवेशन केन्द्रित भएका छन् दलहरू। नेपाली काङ्ग्रेसमा अब को सभापति बन्ने भन्ने होडबाजी चलेको छ। गगन थापाले आज उम्मेदवारी घोषणा गरिसकेका छन् भने अन्य नेताहरू पनि उम्मेदवारी घोषणा गर्ने क्रममा छन्। विशेष गरी त्यहाँ सात भाइ गगन र शेखर बीच प्रतिस्पर्धा हुने देखिएको छ। यद्यपि बाजी कसले मार्नेछ त्यो विषयमा पनि हामी समीक्षा गर्ने प्रयास गर्नेछौँ। यता नेकपा एमालेमा ओली भर्सेस ईश्वर पोखरेल बीच महाभिडन्त हुने देखिएको छ, त्यो विषयलाई पनि हामी जोड्ने प्रयास गर्नेछौँ। यी लगायतका विषयवस्तुहरू छन्। जस्तो विगतका सरकारहरूले दुर्गा प्रसाई लगायतका व्यक्तिहरूले चिन्दैनथ्यो, उनीहरूका आवाजहरूलाई थुन्ने अथवा दबाउने प्रयास विगतका सरकारहरूले गर्थ्यो, तर अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीले कम्तीमा दुर्गा प्रसाईलाई पटक पटक वार्ताका लागि बोलाउने गरेको देखिन्छ। यो समग्रमा हेर्दा के अब मुलुक संवैधानिक राज संस्थातिर फर्किन खोजेको हो अथवा त्यतैतिर जान खोजेको हो? 2047 सालको संविधान पुनर्स्थापना गर्न साँच्चीकै दुर्गाले चाहेका हुन्? यी लगायतका विषयमा हामी समीक्षा गर्नेछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक दिल्ली राम खनाल। सर, यहाँलाई स्वागत छ, नमस्कार गरी।
नमस्कार, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। मैले पृष्ठभूमिमा पनि उसो त तपाईँलाई जानकारी गराइसकेको छु। अब दिल्ली दुर्गा एकाएक सुटुक्कै दिल्ली किन गए भन्नुहोस् त, तपाईँले कसरी हेर्नु भएको छ? दुर्गाको अहिलेको दिल्ली बसाइ के गर्न उनी दिल्ली गए, कसले बोलाए, पटक पटक उनलाई को बोलाउँछन् दिल्ली, के हुँदैछ यो नेपाल राजनीतिमा?
उनलाई होइन, उनलाई कसैले बोलाएको होइन। उनको त्यो क्यान्सर जुन छ नि, क्यान्सरको चाहिँ नि त्यो नियमित परीक्षणको लागि दुर्गा जान्छन्। यहाँनिर के के न भइहाल्छ। जस्तो यहाँ त कस्तो छ भन्दाखेरि तपाईँलाई म एउटा सानो उदाहरण दिएर भन्छु। भारतका कुनै पनि एउटा चाहिँ नि तपाईँको चाहिँ नि जिल्ला पनि होइन कि, जिल्ला पनि होइन, त्यो तल ग्राम पञ्चायत हुन्छ नि, त्यहाँको एकजना चौवन्नी सदस्य मात्रै यहाँ काठमाडौँमा आयो भने ए मैले त फलाना चिनेको छु, जानेको छु, यहाँ डङ्का बजाउन सुरु गर्छन् है। यो के के न भए जस्तो हुन्छ। त्यो हिसाबले भन्नुपर्दाखेरि डाक्टर सुरेन्द्र केसी पनि अहिले उतै जानुभएको छ। उहाँको पनि आफ्नै समस्या छ स्वास्थ्यको, त्यो नियमित चेक जाँचको लागि गएका हुन्, मैले चाहिँ पाएको सूचना। त्योभन्दा बाहेक नयाँ नौलो कुरो म केही पनि देख्दिनँ। र रह्यो कुरा तपाईँले अघि भन्नुभयो पृष्ठभूमिमा, पहिलेको सरकारले थुन्थ्यो, दुःख दिन्थ्यो, अहिलेको चाहिँ कमसेकम सुशीलाले वार्तामा बोलाइन् भन्ने कुरो जुन गर्नुभयो नि, वार्ताको कुरो यस्तो छ, दुर्गा वार्तामा आउँछन्, सहभागी हुन्छन् है। र त्यहाँ कुरो के सुनिरहेको छु भन्दाखेरि जसले जति पैसा राखेका छ सहकारीमा होइन, सहकारी जुन भागेका छन् होइन, कोही बन्द भएको छन्, कोही चाहिँ समस्याग्रस्त छन् नि, त्यहाँबाट जस्तो तपाईँले 50 लाख राख्नु भएको छ भने त्यो चाहिँ राज्य नै तपाईँको चाहिँ जमानी बसेर तपाईँलाई तत्कालका लागि 2 लाख चाहिँ दिने र 2 लाख दिने र कालो सूचीमा लगभग लगभग 6.5 लाख जति मानिस परेका छन्। त्यो जस्तो कस्तो हुँदो रहेछ भने 6.5 लाख कसरी पुग्यो, म अचम्म भएँ कि। जस्तो मैले ऋण लिएँ होइन, मैले तिरिनँ, नतिरिसके पछाडि त्यहाँ त हुन्छ नि त, जस्तो मेरो बुवा आमा, म, मेरो श्रीमती, छोराछोरी, बुहारी, त्यो सबै पर्दा रहेछन् कि, त्यो कारणले गर्दाखेरि त्यो आकारमा चाहिँ पुग्यो सङ्ख्या, अनि त्यो हटाउने र 2 लाखसम्म चाहिँ ऋण जसले चाहिँ लिएको छ नि तिर्न सकेको छैन, उसलाई पनि चाहिँ राज्यले नै त्यो व्यवस्थापन गरिदिने भन्ने यी कुराहरूमा चाहिँ सहमति हुँदैछ भन्ने कुराहरू चाहिँ मैले सूचना पाएको छु। त्यसको लागि यदि त्यो भएन भने दुर्गाले अर्को चरणको चाहिँ एउटा कार्यक्रम गर्ने र चुनावमा पनि जाने भन्ने कुराहरू चाहिँ मैले सुनिरहेको छु। अवस्था त्यो हो।
ए भनेको यो राज संस्थाको मुद्दामा त्यति साह्रो दुर्गा प्रसाईले प्राथमिकता दिएका छैनन् बाहिर भने पनि त्यसो भए तपाईँको बुझाइ।
ए बाबा, 26-27 सालदेखि काखैमा राखेर दरबारमै चाहिँ नि दुध चुसाएर हुर्काएको कमल थापा त चाहिँ तपाईँको चाहिँ राज संस्थाको चाहिँ उसमा एजेन्डामा प्रतिबद्धता छैनन् भने दुर्गा बिचरा किन हुने? ओखलढुङ्गाबाट ल्याएको हो होइन, प्रधान सेनापतिसम्म पुर्याइ त त्यही दरबारले होइन।
रुक्मागत कटोलको कुरा गरिरहेको छु। उनी त चाहिँ परिआएको बखतमा चाहिँ दरबारलाई चाहिँ साथ दिएनन् भने दुर्गाले चाहिँ दिनुपर्ने के ठेक्का ल्याएको छ र? आफ्नो आफ्नो डम्फु बजाउने हो, हिँड्ने हो, यहाँ कोही भ्रममा नपरे हुन्छ। र रह्यो अर्को कुरो, तपाईँले भन्दै हुन्थ्यो कङ्ग्रेसको महाधिवेशन होइन,
अनि दुर्गा प्रसाईले राजा ल्याउन सक्दैन, काँसको कुरा अहिले गरौँला। यो देशमा कसैले अब राज संस्था फर्काउन सक्छ भने त्यो दुर्गाको आन्दोलनले मात्रै हुन्छ भन्छन् मान्छेले।
गरे भइहाल्यो त नि,
अनि उनी लागिराखेका छन् नि, अहिले भारत गएका छन् अहिले फेरि।
लाग्न त अरू पनि लागिरहेका छन् नि, भारत त अरू अरू पनि गएका छन् नि, दुर्गा मात्रै गएका छन् र?
अनि दुर्गाको विषय अलि
अध्यागमनमा तपाईँले माग्नुहोस् त को को गएका छन् भारत आज। भारत जाँदै म पनि जान्छु कहिलेकाहीँ,
अनि उनलाई के अरे सरकारले वार्ताका लागि पनि बोलायो नि त। अब
आइहाल्छन् नि, त्यो उनको चाहिँ स्वास्थ्य परीक्षण सकिन्छ, उनी आउँछन्।
भनेको उपचार गराउन मात्रै
आज बल्ल 17 गते हो, 5 दिन बाँकी छ त,
भनेको दुर्गा उपचार गराउन गएका हुन्, अरू केही छैन होइन तपाईँको बुझाइ?
अरू केही छ जस्तो मलाई चाहिँ लाग्दैन।
होइन, भारतीय नेताहरूकै निमन्त्रणामा दुर्गालाई दिल्ली बोलाइयो, अब जनमत सङ्ग्रहमा जाने गरिकन भारत पनि तयार भइसक्यो भन्छन् मान्छेहरू।
अब भारत सुन्नु न, भारत उता चाहिँ तपाईँको चाहिँ चिकन नेकमा सिलगढी करिडोर भनिन्छ नि, त्यहाँ उसलाई अर्कै तनाव छ, त्यताको व्यवस्थापन कसरी गर्ने, रोहिङ्ग्याहरू भित्रै भित्रै छन् होइन, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने सुरक्षा चाहिँ फौज त्यहाँ थप्या थपै छ, उसलाई आफ्नै तनाव छ। अनि केही नलागेर भारतीय संस्थापन पक्ष, भारत सरकार अनि दुर्गा प्रसाईका पछि लाग्छ। एउटा अलिकति पत्याउने कुरा गरौँ न।
पत्याउने होइन, मान्छे राजनीति विश्लेषकहरूले अहिले भनिराखेका छन्, विश्लेषण भइराखेका छ, टिका टिप्पणी भइराखेका छन्, तपाईँ चाहिँ होइन भन्नुहुन्छ।
अहिले कुन राजनीतिक विश्लेषकले भने
अनि समथिङ कुनै राजनीति विश्लेषकहरूले भनिराखेका छन्, ठ्याक्कै नाम नभनौँ तपाईँलाई।
होइन, मलाई नाम भनिदिनु न, म भनिदिइहाल्छु नि को कति पानीमा छ भन्ने कुरो नाडी धेरैको छामेको छु कि मैले। त्यो भए हुनाले दुर्गालाई चाहिँ नि तपाईँको चाहिँ कस्तो हुन्छ भने चाहिने भन्दा बढी हाइलाइट गरियो नि, दुर्गा त्यहीँबाट फुर्कियो कि।
हो,
यो चाहिँ कस्तो हुन्छ भने उम्लिएको तातो खुना र फुर्किएको मन भन्छन्, यी दुइटै घातक हुन्छन्।
मिडियाले उनलाई हिरो बनाइदियो होइन?
दुर्गालाई चाहिने भन्दा बढी फुर्क्याइयो, अनि त्यो फुर्किएपछि अनि कहाँ कति बेला के बोल्ने कसो गर्ने होइन, त्यो हुँदैन कि अहमता बढिहाल्छ। अहमता बढिसकेपछि मान्छेलाई अहङ्कार पलाउँछ, अहङ्कारले सर्वनाश गर्छ। जस्तो अहिले नेकपा एमालेका चाहिँ अध्यक्ष केपी शर्मा ओलीलाई हेर्नुहोस् त, अहङ्कार त सिद्ध्याउँछ नि मान्छेलाई।
केपी शर्मा ओली, दुर्गा पनि सिद्धिन्छन् त्यसो भए तपाईँको बुझाइ।
यही हिसाबले चाहिँ दुर्गाले आफूले आफूलाई चाहिँ
अनि तपाईँका दाईलाई तपाईँले त्यसो भन्ने भने तपाईँको सम्बन्ध राम्रै छ भन्नुहुन्छ फेरि, अनि यसरी खेदो किन खन्नुभयो दुर्गाको?
होइन, दाइ भाइ त तपाईँको पनि म दाइ नै हो, नराम्रो के छ र दुर्गाले मेरो केही बिगार कहाँ खेदो खनेको छु भने
उहाँ राजा, तपाईँले पनि राजा हुनुहुन्छ, उहाँ पनि राजा ल्याउनु लाग्नु भएको छ।
होइन नि। तपाईँले कुरो बुझ्नु भएन है, दुर्गालाई मैले कहाँ खेदेको छु?
अब खेद्नु भएन त, उनी सकिन्छन् भन्दै हुनुहुन्छ,
दुर्गालाई त मैले उचित होइन नि, चाहिने भन्दा बढी फुर्किएपछि
उनी नेपाल राजनीतिमा हिरो बन्ने लाइनमा छन् अहिले।
भनौँ न, त्यो त शुभकामना छ, त्यो त शुभकामना छ नि। उनी चाहिँ राजनीतिमा चाहिँ अलि अब्बल दर्जामा आउँछन् भनेदेखि त मैले पनि होस्टेमा ऐसे गरिदिन्छु नि, कहाँ मैले दुर्गा विरोध गरिरहेको छु र?
अनि गर्नुभयो नि त अहिले त उनी अब ओली जस्तै ओलीसँग नाच्नु भयो क्या तपाईँले।
होइन नि, चाहिने भन्दा बढी कुरा बुझ्नु भएन, मान्छेले महत्त्वाकांक्षा राख्यो भने अहङ्कार बढाउँछ क्या त्यसले।
अनि तपाईँहरू एउटै झापाको, तपाईँ ओलीको पनि गाली गर्ने, ओलीलाई पनि नराम्रो भन्ने तपाईँ, अनि के अरे दुर्गा प्रसाईलाई पनि नराम्रो भन्ने तपाईँ, अलिकति पनि तपाईँ आफ्नो जिल्लाको मान्छेलाई
तपाईँलाई मैले सुरुमा के भनेको थिएँ होइन, त्यही ट्र्याकबाट हामी बहस गरौँ है। मैले कहाँ विरोध गरेँ? फुर्क्याउँछन् सम्हालिनु पो भने त, को को मान्छे आउँछन् मैले त भनेको थिएँ त, जुन आन्दोलन गर्ने भनेको थिएँ नि दुर्गाले, आन्दोलन हुँदैन भनेर तपाईँले यही चाहिँ तपाईँको चाहिँ च्यानलमा पुरानो भिडियो खोजेर हेर्नुहोस्, हुँदैन है त्यो आन्दोलन।
अनि तपाईँलाई सूचना कहाँबाट आउँछ भन्नुहोस् त पहिला नै?
त्यहाँ जो जो मान्छे गएको थिए नि ती मान्छे जहाँ जहाँ जान्छन् उनीहरूको काम भनेकै भान्ने हो। भडुवाहरू गएपछि कार्यक्रम हुन्छ त दुर्गाको, फुर्काइदिन्छन्।
तपाईँ त ज्योतिष हुनुपर्ने मान्छे हो है त्यसो भए।
होइन ज्योतिष त्यतातिर नजानु तपाईँ, अघि मैले भनिरहेको छु है, त्यो भनिरहेको छु, तपाईँ ट्र्याकभन्दा बाहिर नजानु। तपाईँको चाहिँ नि देखिन्छ नि त प्रत्यक्ष, मैले चाहिँ विगत चाहिँ दशकौँदेखि सङ्गत गरेको छु कि यी सबैलाई, अनि को कस्तो को कस्तो को कस्तो चिनिएको छु कि, त्यो भए हुनाले त्यहाँ मैले कोही कसैको अनुहार देखाएको थिएँ।
अनि अब जनमत सङ्ग्रहमा जाने रे, जनमत सङ्ग्रहमा दुर्गा प्रसाईको बटम लाइन दुर्गा प्रसाईको जनमत सङ्ग्रहमा जाने, अहिलेको सरकार पनि सहमतिको नजिक पुगिसक्यो, त्यो भएर दुर्गालाई वार्ताका लागि बोलाइयो हो।
त्यो विषयमा मैले त्यो विषयमा तपाईँसँग अस्तिको दिन यो विषयमा मैले तपाईँलाई नै जवाफ दिएको छु, जरुरी छैन नयाँ कुरा निकाल्नु न।
अब विषयहरू त यिनै हुन्।
होइन नि, विषयहरू यिनीहरू यिनै मात्रै छैनन्, कुरो गम्भीर छ। अहिले तपाईँहरूले चाहिँ नि त्यो लय समाउनु भएन कि कुरो त अहिले त तपाईँको चाहिँ चुनावको पनि छ नि,
चुनाव हुँदैन भन्ने मान्छे हो तपाईँ। अनि
होइन नि? चुनाव तपाईँको चाहिँ नि काङ्ग्रेस, यो कुरो सुन्दै जानु न, काङ्ग्रेस त चाहिँ पार्टी सभापतिको पनि त चुनाव हुँदैछ नि, महाधिवेशनमा चुनाव हुँदैन र, एमालेको चाहिँ हुँदैन र चुनाव,
अस्तिसम्म हुँदैन भन्नुहुन्थ्यो तपाईँ। हो हो,
अनि
त्यो पार्टीको चुनाव भयो कि त्यो?
राष्ट्रिय निर्वाचनको मात्रै चुनाव हुन्छ। चुनाव त हरेक ठाउँमा हुन्छ।
त्यो राजनीतिक दलको कुरा हो नि त, निर्वाचन प्रतिनिधि सभाको निर्वाचन हुँदैन भन्ने मान्छे हो नि तपाईँ।
म तपाईँ एकैचोटि दुई तिनवटामा पुग्नुहुन्छ कि क्रमशः गरौँ न, होइन भने क्यामेरा बन्द गरौँ कि?
हो
अब तपाईँ एकैचोटि चार पाँचवटा थोपारे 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 अनि मैले कसलाई चाहिँ भन्ने कुन चाहिँ जवाफ दिनु कि?
भन्नुहोस् न, होइन कहाँबाट सुरु गर्ने त्यसो भए भन्नुहोस् न तपाईँ।
हो क्रमशः अघि तपाईँले सुरुमा पृष्ठभूमिमा जहाँ जहाँबाट सुरु भएको छ स्मरण छ कि छैन?
हो हो हो, अनि दुर्गा प्रसाईको विषयमा कुरा गरिरहेका छौँ, अब दोस्रो प्रवेश गरौँ, अब काङ्ग्रेसको प्रवेश गरौँ त्यसो भए।
हो त्यहाँबाट जाउँ। दुर्गाको सकियो, अब च्याप्टर गरौँ न त। त्यसरी भने हो कि मैले।
हो, काङ्ग्रेसमा को बन्छ सभापति ठ्याक्कै भन्नुहोस्।